6 फिट भएकी युवतीको बलि चढाउने प्रयास, प्रहरीले गर्यो चकनाचुर। यस्तो छ घटनाको अपरेसन। नमस्कार, म कमला हमाल, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामी एउटा विशेष रिपोर्ट लिएर तपाईहरूका माझमा उपस्थित भएका छौं। पछिल्लो समय मोडलिङमा युवतीहरूले राम्रो करियर बनाइरहेका छन्। करियर मात्रै होइन, राम्रो नाम र दाम पनि कमाउने हुँदा मोडलिङमा युवतीहरूका लागि आकर्षक पेसाका रूपमा स्थापित हुँदै गएको छ। यसले गर्दा पछिल्लो पुस्ताका युवतीहरू यो पेसामा आफ्नो करियर बनाउनका लागि विभिन्न मोडलिङ ऱ्याम्पदेखि देश विदेशमा हुने कार्यक्रममा सहभागिता जनाउने गर्दछन्। मोडलिङका लागि भन्दै काठमाडौँबाट विराटनगर पुर्याइएकी युवतीलाई तान्त्रिक पूजा गराउने वा बलि चढाउनका लागि प्रयोग गर्ने 7 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेपछि अपराधको फरक पाटो बाहिर आएको छ। अशिक्षित परिवारका युवतीहरूलाई प्रलोभनमा पारेर बलि चढाइएको घटना सार्वजनिक भने नभएका होइनन्, तर राजधानीबाटै एकजना व्यावसायिक मोडललाई बलि चढाउने उद्देश्यसहित भारततर्फ लान खोजिएको समाचार बाहिरिएपछि सर्वसाधारणले अचम्म मानेका छन्। यसै विषयमा हामीले विस्तृत रिपोर्ट तयार पारेका छौं। प्रस्तुत छ सो घटनाबारे ती युवतीले बीबीसीलाई दिएको अन्तर्वार्ताका केही सम्पादित अंश। एक महिना अघि सांस्कृतिक कार्यक्रममा ऱ्याम्प सो छ भनेर मलाई एकजना चिनेकै मान्छेले अफर गर्नुभएको थियो। उहाँले 10 जना मोडल तयार पार्नुपर्नेछ पनि भन्नुभएको थियो। मोडल चाहिँ अग्ली हुनुपर्ने बताउनुभयो। मैले तिमीलाई चिनिराखेकाले खबर गरेको भन्नुभयो। त्यसको 2-3 दिनपछि 3 जना व्यक्ति मलाई भेट्न आए। उनीहरूले मेरो उचाइ नाप्दै गरेको भिडियो बनाए। मेरो उचाइ 5 फिट 11 इन्च भएकाले मेरो भिडियो रेकर्ड गरेर लगे। हाइट नाप्दा 5 फिट 11 इन्च मात्र देखियो। तीमध्ये एकले भन्यो, अलिकति हिल भएको जुत्ता पनि लगाउनुपर्छ, समस्या हुँदैन भनेर निस्किए। करिब 20 दिनपछि अर्कोतिरबाट पनि उस्तै प्रकृतिको प्रस्ताव आयो। अफर सुनाइसकेपछि फोन गर्ने सीतापाइलाकी प्रेममाया तामाङले भन्नुभयो, तिम्रो नम्बर आयोजकहरूलाई दिन्छु, कुरा गर्नु नि। मैले पहिले पनि एकपटक यस्तै भिडियो पठाएको भनेर ती महिलालाई सुनाए। त्यसपछि भोलिपल्ट मलाई आयोजक बताउने अर्का व्यक्तिको पनि फोन आयो, जसले कोरिया, भारत र नेपाल सहभागी भएर काठमाडौँको कोटेश्वरमा हुने संयुक्त सांस्कृतिक कार्यक्रममा सहभागी हुनुपर्ने बताए। कार्यक्रममा हुने ऱ्याम्पमा हिँड्नुपर्ने मलाई भनिएको थियो। यो काम मैले पहिले पनि गरिरहेकै थिएँ, त्यसैले स्वीकारे। दोस्रो पटक आएको अफरमा पनि उचाइ नाप्ने कुरा आयो। 6 फिट चाहिने भनिएको रहेछ, तर त्योभन्दा अलि कम छु भनेर मैले सुनाएँ। उहाँहरूले म्यानेज गरेर 6 फिट देखाउँछु भन्नुभयो। त्यो भिडियो कहाँ पठाउनु भयो थाहा छैन। भिडियो तयार पार्नु अघि यसरी खिच्नु भनेर एकजना महिलाको उचाइ नापेको डेमो भिडियो मलाई पनि पठाउनु भएको थियो। मलाई किन भिडियो बनाएको होला जस्तो पनि लागिरहेको थियो, तर विदेशी कार्यक्रममा पहिलो पटक सहभागी भएकाले मलाई नियम थाहा नभएको हो कि भन्ने पनि लाग्यो। भिजिट नेपाल 2020 को कार्यक्रम होला भन्ने पनि अनुमान थियो। अर्को दिन मेरो भिडियो हेरेर स्वीकृति प्राप्त भएको जानकारी आयो। 2 दिनपछि फोनमा मैले कार्यक्रमको फर्म्याट मागे। अरू सबै कार्यक्रममा पहिले नै सम्पूर्ण विवरण आउँथ्यो, तयारी कक्षा हुन्थ्यो, तर धेरै दिन केही जानकारी आएन। बरु करिब 3 दिनपछि कार्यक्रममा तपाई मात्रै जानुहुने भयो भन्दै फोन आयो। पहिला 10 जना भनेको फेरि म मात्रै जाने भनेपछि अचम्म लाग्यो। सोद्धा चित्त बुझ्दो उत्तर पाइन। बरु उहाँहरूले सांस्कृतिक कार्यक्रममा पूजा पनि हुन्छ है भन्नुभयो। पूजा पनि थपिएपछि मैले सोचे कल्चरल प्रोग्राम भनेको छ, नेपालमा आएकाहरूलाई स्वागत गर्न होला भनेर सोचे। काठमाडौँबाट म एक्लै भए पनि अन्य देशबाट आउँछन् भन्ने लागेको थियो। तर 2 घण्टापछि मलाई फेरि फोन गरेर दिक्क लाग्दो प्रश्न सोधियो, बहिनी तपाई महिनावारी हुनुभएको छैन भनेर मलाई सोधिएको थियो। मैले जवाबमा, दाई मेरो निजी कुरा तपाईलाई किन चाहियो, मैले कार्यक्रम गर्ने हो, महिनावारी हुनु र नहुनुमा तपाईलाई के सरोकार भनेर जवाब दिए। तर उहाँले होइन, पूजा हुन्छ, महिनावारी हुँदा पूजामा बस्नु हुँदैन भन्नुभयो। त्यसको 4 दिनपछि फेरि अर्को अनौठो प्रश्न सोधियो, तपाई माछा मासु खानुहुन्छ, रक्सी खानुहुन्छ कि हुँदैन जस्ता प्रश्न गरियो। यति बेला त अति नै भयो भन्ने लाग्यो मलाई। सांस्कृतिक कार्यक्रमको पूर्व तयारी कतिसम्म हुन्छ भन्ने मलाई पनि थाहा थियो। पूजा पनि स्वीकारेको थिए, तर कुरा निजी कुरामा प्रवेश गरेपछि मैले घरमा दाईलाई फोन गरेर सबै कुरा सुनाए। दाईलाई अरू कार्यक्रममा जाँदा पनि सुनाउँथे, उहाँ पनि कार्यक्रम हेर्न आउनुहुन्थ्यो। भोलिपल्ट आयोजक भनिएका एक व्यक्तिको फोन आयो।
बहिनी, अब भोलि विराटनगर जानुपर्छ, त्यहाँ तिमीलाई लक्ष्मी बनाएर राखिन्छ, रातो साडी अनि 25 तोला सुनहरू लगाइन्छ भन्यो। साडी चोलो लगाएर विराटनगरको सीमा क्षेत्रमा राखेर पूजा गर्दै डकुमेन्ट्री बनाएर भिडियो बाहिर पठाउने उनले सुनाए। पहिला त ऱ्याम्सो भनेको थियो, अहिले त पुरै प्याटर्न नै फरक भयो। फोन राखेपछि मनमा अनेकौं विचार खेलिरहे। मलाई छटपटी भयो, मैले सुरक्षित महसुस गरिन। 5 वर्ष मैले मोडलिङ क्षेत्रमा काम गरिसकेको थिएँ, तर मलाई यस्ता अजीब प्रश्नहरू पहिलो पटक कसैले सोधेका थिएनन्। मैले तुरुन्तै दाईलाई फोन गरेर सबै कुरा बताएँ। दाई पनि अचम्मित हुनुभयो अनि उहाँले राम्ररी बुझ भन्नुभयो। फर्म्याट र टाइम पनि दिएको छैन भनेपछि के हो विचार गर है भन्नुभयो। मलाई पनि ती सबै कुरा साह्रै अनौठो अनि अलिकति शङ्का पनि लागे। उहाँले मलाई प्रहरीसँग सल्लाह गर्ने सुझाव दिनुभयो र म महानगरीय प्रहरी परिसर टेकु गएँ र प्रहरी अधिकारी उत्तम सुवेदीलाई भेटेर सबै कुरा सुनाए। मेरा कुरा सुनेर प्रहरी समेत चकित हुनुभयो। उहाँले एकमात्र सुझाव दिनुभयो, अझै बढी बुझ्नुहोस् भन्नुभयो र म त्यहाँबाट फर्किएँ। कार्यक्रम काठमाडौँमा नभई विराटनगरमा हुने फिक्स भयो। त्यसपछि विराटनगर जाने कुरा मैले दाईलाई मेसेजबाट सबै सूचना दिइरहेको थिएँ। मलाई निकै डर पनि लागिरहेको थियो, निकै असजिलो पनि भइरहेको थियो। दाईले मलाई केही नहुने विश्वास दिलाइरहनु भएको थियो। विराटनगर विमानस्थलबाट 45 मिनट गाडीमा यात्रा गरियो र कृष्ण मन्दिरको अगाडि एउटा चिया पसलमा खाजा खान रोकियौं। खाजा खाने निहुमा त्यहाँ 1 घण्टाभन्दा बढी अल्झाइयो। कार्यक्रम आज नै हुने होइन भनेर सोद्धा एक व्यक्तिले भन्यो, 45 मिनटको मात्रै कार्यक्रम हो, नआत्तिनुहोस् भनेर आश्वासन दिए। काली मन्दिर नजिकैको धर्मशालाको एउटा कोठामा मलाई राखियो। पूजाका लागि चाहिने सामान र गहना किन्न सीमा पारी जोगबनी जानुपर्ने भन्दै मलाई त्यो धर्मशालामा केही बेर आराम गर्न भनियो। रात पर्न लागिसकेको थियो। मलाई निकै छटपटी भइरहेको थियो। आराम गर्ने क्रममा मसँगै गएकी ती महिलाले फेरि एकपटक मेरो उचाइ नाप्न अनुरोध गरिन्। 6 फिट नपुगे कार्यक्रम रद्द हुने भन्दै ती महिला अत्तालिइन्। ती महिलाले मलाई मोजाभित्र काठको टुक्रा राख्न लगाई उचाइ नापिन्। उनी फोनमा अनेक भाषामा कुरा गरिरहेकी थिइन्। कोठामा फेरि हाइट नाप्ने कुरा आयो। 6 फिट चाहिन्छ नत्र कार्यक्रम रोकिन्छ भनेको थियो। लगभग 6:30 बजेतिर मलाई एकदमै असुरक्षित महसुस भयो। सपिङ गर्न फेरि सीमापारी जानुपर्छ भन्न थालेका थिए। धेरै नै डर लागेपछि मैले प्रहरीलाई म्यासेज गरेँ र त्यसको केही बेरमै सिभिल र ड्रेसमा भएका हतियार सहितको प्रहरी टोली भित्र छिर्यो। भित्र भएका सबैजनालाई पक्राउ गर्न प्रहरी सफल भयो। पक्राउ पर्नेहरूमा नवलपरासी कावसती घर भएका कृष्ण तामाङ, सप्तरीका उमेश माझी, दिलीप पोदार, दिलकुमारी बुढा मगर, प्रेममाया तामाङ रहेका छन्। यसै बारेमा थप जानकारीका लागि हामीले महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होवेन्द्र बोगटीसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ।
अब यो घटना भइरहेको छ, यस्तो किसिमको चाहिँ एउटा शङ्कास्पद कामहरू भइरहेको छ, शङ्कास्पद घटनाहरू भइरहेको छ। यसको लागि चाहिँ पहिला यो काठमाडौँ भनेर चाहिँ भनियो, त्यस पछाडि फेरि विराटनगर भनियो, विराटनगर पछाडि विराटनगर बोर्डरमा भनियो। हामीलाई चाहिँ डाउट लाग्यो भनेर चाहिँ पीडितको आफन्त हामी कहाँ आएर रिपोर्ट गरिसके पश्चात यो 4 गतेको चाहिँ रिपोर्टिङ हो। त्यस पछाडि हामी 6 गते उनीहरू विराटनगर जाने भन्ने कुराहरू थियो। फ्लाइट क्यान्सल भएको हुनाले 7 गते विराटनगर गयो उनीहरू, पीडित युवतीहरू विराटनगर गयो। त्यस पछाडि हामी पनि सँगसँगै अगाडि पछाडि गरेर थाहा नपाउने हिसाबले फलोअपमा लाग्यौँ र विराटनगर पनि हामीले सम्बन्धित प्रहरीलाई चाहिँ के गरेर हामी त एक्टिभ बनायौँ र संयुक्त रूपमा हामीले 7 गते बेलुका नै उनीहरूलाई चाहिँ रेस्क्यु गऱ्यौँ पीडित युवतीलाई र संलग्न गिरोहका 5जना मान्छेहरूलाई चाहिँ त्यहीँबाट चाहिँ हामीले एरेस्ट गऱ्यौँ। विभिन्न लेयरहरू छ, first layer, second layer, third layer, 5वटा 6वटा लेयरहरू छ। फर्स्ट लेयरको कुरा सेकेन्ड लेयरलाई, सेकेन्ड लेयरको कुरा मात्रै फर्स्ट लेयरलाई थाहा हुन्छ भने मतलब एउटा लेयरबाट चाहिँ जम्प गरेर अर्को लेयरलाई कुरै थाहा हुँदैन, एक आपसमा चाहिँ कम्युनिकेट नभएको अवस्थाहरू देखिन्छ। भने तेस्रो लेयरसम्म जाँदाखेरि चाहिँ यिनीहरूले मोडलिङ भनेर डेभलप गरेर लिएर गएको देखिन्छ। त्यस पछाडि चाहिँ फेरि अब तान्त्रिक पूजाको कुराहरू आएको छ, जुन चाहिँ हामीले घटनास्थलमा मान्छेहरू पक्राउ गर्दाखेरि तान्त्रिक पूजा गर्ने सामग्रीहरू त्यो के भन्छ के अरे बुटी सुटी के के सहित चाहिँ हामीले पक्राउ गरेका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि यो तान्त्रिक पूजाको लागि, पूजा प्रयोजनको लागि अथवा चाहिँ लगेको केटीलाई केही त्यसको दुरुपयोग गर्नको लागि लिएर गएको जस्तो त पक्कै पनि देखिन्छ। अब तर यहाँ जसरी बलिसम्मको कुराहरू आएको छ, अब त्यसमा चाहिँ अब पुष्टि हुने कुराहरू त छैन। तैपनि यदि तान्त्रिक पूजा नै गर्न लिएर गएको हो र बोर्डर पारी नै लान लागेको हो, त्यो अवस्था हो भने चाहिँ अब एउटा चाहिँ आध्यात्मिक हिसाबले, पुरातन हिसाबले एउटा कन्जर्भेटिभ सोसाइटीले तान्त्रिक पूजा गर्ने क्रममा चाहिँ हदैसम्मको चाहिँ अपराध हुन सक्ने अवस्था चाहिँ हामी देख्छौँ। अब त्यसको चाहिँ हदैसम्मको भनेको कुनै पनि किसिमका चाहिँ घटनाहरू त्यो बेलामा हुनसक्छ पीडित युवतीमाथि भन्ने कुराहरू चाहिँ देखिएको छ। तर पनि त्यसलाई ठ्याक्कै यही नै हुन्थ्यो भनेर हामीले इस्टाब्लिस नै गर्न सकेका छैन। जे भए तापनि युवतीलाई मोडलिङको नाममा ललाइ पहिला काठमाडौँमा चाहिँ मोडलिङ गर्ने, ऱ्याम्पमा उतार्ने, त्यसपछि मोरङमा चाहिँ विराटनगरमा ऱ्याम्पमा उतार्ने, मोडलिङ गर्ने भनियो, त्यस पछाडि फेरि बोर्डरमा लाने भनियो, फेरि मन्दिरहरूमा लगिया छ, धर्मशालामा लगेर राखिएको छ, त्यस पछाडि बोर्डर पारी चाहिँ सरसामानहरू किन्ने बहानामा बोर्डरमा लाने प्रयासहरू गरिएको छ। डे लाइटमा नलगिकन राति 9-10 बजीतिर लाने प्लानिङहरू गरिएको छ। बकाइदा ओम्नी भ्यान गाडी नै रिजर्भ गरेर ल्याइएको अवस्थाहरू छ। पहिलो। दोस्रो, त्यसमा एउटा सङ्गठित चाहिँ गिरोह नै लागेको छ। भनेको मतलब 7-7जना मान्छेहरू अब एउटा केटीलाई मोडलिङ गराउनको लागि जुन चाहिँ मोडलिङ पेसामा अथवा ग्ल्यामरस फिल्ममा अथवा कुनै एजेन्सीहरूमा, कुनै चाहिँ फिल्म निर्माता अथवा चाहिँ डकुमेन्ट्रीहरूमा कहीँ पनि संलग्न नभएका मान्छेहरू, बिल्कुल कहीँ पनि संलग्न नभएका मान्छेहरूले त्यो किसिमको चाहिँ एउटा चाहिँ नेटवर्क बनाएर एउटा चाहिँ महिलालाई चाहिँ युवतीलाई पीडितलाई त्यहाँसम्म पुर्याउँदैछ, बोर्डरसम्म पुर्याउँदैछ भने पछाडि अब यसमा चाहिँ शङ्का गर्नुपर्ने कारणहरू थुप्रै छन् र त्यो शङ्का गर्ने मात्रै होइन, इभिडेन्सले पनि त्यो कुराहरू पुष्टि गर्छ। हामीले त्यसको भिजुअलहरू, त्यसको फोटोग्राफीहरूदेखि लिएर दसी प्रमाणहरू हामीले जति बरामद गरेका छौँ त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि केटीमाथि हदैसम्मको अत्याचार अथवा चाहिँ हिंसा अथवा चाहिँ अपराध चाहिँ हुन सक्ने थियो भन्ने कुराहरू हामीले अब चाहिँ सर्कमस्टान्सियल इभिडेन्सले त्यो बताउँछ, हामीले बरामद गरेको इभिडेन्सले त्यो बताउँछ। अब अहिलेसम्म त त्यो हामीले देखेका छैनौँ। अब एकजना चाहिँ मानव बेचबिखन तथा शरीरबन्धक तथा मानव बेचबिखन र हात हतियारको चाहिँ मुद्दामा सप्तरीका चाहिँ मुद्दा चलिरहेको भन्ने कुराहरू जानकारीमा आएको छ। र अन्यको चाहिँ यो क्रिमिनल ब्याकग्राउन्ड के थियो भन्ने कुराहरू हामीले सम्बन्धित जिल्लाहरूलाई हामीले परिपत्र गरिरहेछौँ, पत्रचार गरिरहेछौँ। यिनीहरूको ब्याकग्राउन्डहरू के थियो भनेर हाम्रो CRS criminal record system हुन्छ हाम्रो, त्यसमा पनि हामीले हेरिरहेका छौँ। थप यिनीहरूमाथि अनुसन्धान पनि भइरहेको छ। अब यसको यो यहाँभन्दा पहिला पनि गरेको थियो कि भन्ने कुरा एकजना चाहिँ चौधरी मूलको महिलामाथि यिनीहरूले भिडियो बनाएर 6 फिट नापिरहेको भिडियो पनि यहाँ चाहिँ आएको छ। भने पछाडि यहाँभन्दा पहिला घटना घटाएनन् अथवा यस्तो किसिमको चाहिँ लाने कामहरू गरेन भन्न सक्ने अवस्था पनि छैन। त्यो भिडियो पनि एउटा प्रमाण हो। त्यसले गर्दाखेरि यिनीहरूले गरेका विगतमा गरेका करतुत अथवा अहिले चाहिँ गर्दै गरेका करतुतहरूको बारेमा विस्तृत अनुसन्धान हामी गर्छौँ। तर सबै कुराहरू चाहिँ एभिडेन्ससहित हामी सामान्य अदालतमा पेस गरेर यसलाई निचोडमा पुर्याउँछौँ। अब यो मानव बेचबिखन, ओसार पसार बेचबिखन तथा ओसार पसार सम्बन्धी हामीले चाहिँ 7 दिनको म्याद थप गरेका छौँ। अब यसमा हामी अदालतमा पेस हुन्छौँ, गर्छौँ। अदालतले त्यो हेरेर चाहिँ अब सजायको निर्धारण त अदालतबाट हुन्छ। अब यसमा चाहिँ विभिन्न चाहिँ छ, अब यो 2 वर्ष, 4, 5 वर्ष, 10 वर्ष, 15 वर्ष विभिन्न चाहिँ उयोहरू छ। त्यो चाहिँ घटनाको ग्राभिटी अनुसार चाहिँ त्यो पनि फरक फरक भएको हुनाले हामीले हाम्रो सम्पूर्ण सप्रमाणसहित अनुसन्धान कम्प्लिट गरेर चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत सामान्य अदालतमा हामी चाहिँ प्रड्युस गर्छौँ। त्यहाँबाट नै हुने हो, सजाय के कति हुने कुराहरू चाहिँ त्यहाँबाट हुन्छ। अब यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँलाई कुनै पनि कुराहरू तपाईँमाथि भइरहेको छ भने तर तपाईँलाई शङ्का लाग्छ, म यसको चाहिँ म माथि अपराध हुनसक्छ अथवा मलाई चाहिँ झुक्क्यानमा पार्न सकिन्छ अथवा मलाई इन्फ्लुएन्समा पारेर चाहिँ बेचबिखन हुनसक्छ अथवा कुनै पनि ममाथि कुनै पनि किसिमको चाहिँ ठुलो हिंसा अथवा अपराध हुनसक्छ भन्ने कुरो तपाईँलाई लाग्छ, अनुभव तपाईँको त्यो थर्ड सेन्सले तपाईँलाई त्यो बताउँछ भने निर्धक्क भएर तपाईँले नजिकको प्रहरीलाई सम्पर्क गर्नुभयो भने हामी त्यस्तो किसिमको गतिविधिहरू नहुने र अपराधीहरूलाई पनि कानुनको दायरामा ल्याउने वातावरण चाहिँ हामी क्रिएट गर्छौँ। त्यो अवस्था हामी चाहिँ गर्छौँ, त्यो गर्न चाहिँ हामी सक्षम छौँ। यो घटनामा पनि अब यदि पीडित चाहिँ चुपचाप लागेर चाहिँ त्यो लोभलाभमा परेर गएको अवस्था भएको भए उनीमाथि कुनै पनि जघन्य अपराधहरू हुन सक्थ्यो। तर उनको आफन्तले यस्तो चाहिँ भइरहेको छ भन्ने कुरो फर्स्ट इन्फर्मेसन रिपोर्ट हामी कहाँ आएर सेयर गर्नुभयो अनि त्यसपछि हामीले योजना बनाएर अगाडि बढ्यौँ, जसको कारणले गर्दाखेरि उनीमाथि हुने गम्भीर अपराध हुन पाएन।